सङ्गठनलाई सञ्चालन गर्नका निमित्त हामीसँग विधि छ, मतलब विधान छ, सिस्टम छ। हामी जतिसुकै ठुलो सङ्ख्यामा चाहिँ केन्द्रीय कमिटीको चाहिँ सङ्ख्या भए पनि त्यसलाई निर्देशित गर्नका लागि हामीसँग विधि विधान भएको हुनाले चाहिँ हामीलाई त्यति समस्या पर्दैन। समाजवाद उन्मुख शिक्षा प्राप्तिका निमित्त सरकारले अब के गर्नु पर्यो भन्दा निःशुल्क सार्वजनिक शिक्षाको व्यवस्थापन गर्नु पर्यो। सबै नेपाली जनताका छोराछोरीले निःशुल्क शिक्षा प्राप्त गर्नका निमित्त सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धिका लागि सरकारले पहिलो प्रयत्न गर्नु पर्यो र त्यो उन्मुख विद्यार्थी सङ्गठनले पनि प्रयत्न गर्नु पर्यो र हामीले अनि मात्रै समाजवाद उन्मुख शिक्षा प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ मूल उद्देश्यका साथ हाम्रो पहिलो एजेण्डा यो हो। सरकार 100% सफल छ, हाम्रो बुझाइ यो छ। मैले मोर देन 75 दिन्छु।
अङ्कको हिसाबले। नमस्कार, सनराइज खबरमा तपाईलाई स्वागत छ। म अनुपम शर्मिला। आज हामी सनराइज खबरमा एकजना चर्चित विद्यार्थी नेतासँग कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ अनेरास्ववियुका केन्द्रीय सदस्य नारायण घरती। यहाँलाई सनराइज खबरमा स्वागत छ।
धन्यवाद।
नारायण घरती अनेरास्ववियुका केन्द्रीय सदस्य हुनुहुन्छ, तर उहाँ अबको एक दुई दिनपछि चाहिँ उहाँलाई हामीले फरक भूमिका, विद्यार्थीकै भूमिकामा अझ एक तहमाथि नेतृत्व गर्ने भूमिकामा पाउँदैछौँ। आज हामी विशेष गरी दुईवटा पार्टी एकीकरण भयो जुन केन्द्रीय तहमा नेकपा एमाले र पूर्व नेकपा एमाले र पूर्व माओवादी केन्द्रबीच, त्यसपछि भातृ सङ्गठनहरूको पनि एकीकरण भयो, जो अनेरास्ववियु र अखिल क्रान्तिकारी बीच चाहिँ एकीकरण भएर अहिले अनेरास्ववियु बनेको छ। जो अनेरास्ववियुमा बन्ने एउटा तह भनौँ, त्यसमा स्थायी कमिटी सदस्यको तह पनि छ, त्यसमा चाहिँ उहाँ नेता बन्दै जे होस् त्यो पदमा चाहिँ उहाँ जाँदै हुनुहुन्छ। नारायणजी, दुई भातृ विद्यार्थी सङ्गठनबीच एकीकरण भएको छ, यो एकीकरणलाई चाहिँ कसरी लिनुभएको छ?
सबभन्दा पहिला यहाँहरू सबैलाई सनराइज खबर .com यो मिडियालाई धन्यवाद दिन चाहन्छु कि नेपालको विद्यार्थी आन्दोलनका दुई ठुला नेता सङ्गठन अनेरास्ववियु र अनेरास्ववियु क्रान्तिकारीका बीचमा एकता भए पश्चात एकताको बैठक पनि हामीले 27 र 28 गते हामीले सम्पन्न गरेका छौँ। यो एकता अत्यन्तै महत्त्वपूर्ण का रूपमा रहेको छ। यहाँहरू सबैलाई थाहा छ कि चाहिँ नेपालको राष्ट्रियता जब कमजोर हुन्छ, यिनै विद्यार्थी सङ्गठनहरूले त्यो राष्ट्रियतालाई चाहिँ रक्षा गर्नका निमित्त सधैँ तल्लीन रहने विद्यार्थी सङ्गठनहरू हुन्। शैक्षिक एजेन्डाहरू बोकेर चाहिँ सडकदेखि सदनसम्म आवाज बुलन्द गर्ने सङ्गठनहरू हुन्। त्यसो भए हुनाले एकता स्वाभाविक रूपमा यो सकारात्मक छ, फलदायी छ। यो आम चाहिँ विद्यार्थी र समुदायको पक्षमा छ।
तर बाहिर त होइन, तपाईँहरू एकता प्रक्रिया चाहिँ घोषणा गर्न साथ चाहिँ बाहिर चाहिँ अलिकति असन्तुष्टिका स्वरहरू चाहिँ सुनिएको छ, यसबारे चाहिँ के भन्नुहुन्छ?
स्वाभाविक तपाईँले एउटा महत्त्वपूर्ण प्रश्नलाई उठान गर्नुभयो। सङ्गठन स्वाभाविक रूपमा तत्कालीन अनेरास्ववियु र तत्कालीन अनेरास्ववियु क्रान्तिकारी दुई ठुला सङ्गठन हुन्। स्वाभाविक रूपमा महाधिवेशनबाट दुवै सङ्गठनले विभिन्न तह निर्माण गरेर अलिक ठुलै सङ्ख्यामा कमिटीहरू थिए। हामीले चाहिँ पार्टीले हाम्रो चाहिँ केन्द्रीय कमिटीको दायरा हामीलाई सानो बनाइदियो, 335 होइन, 335 बनाइदियो। हाम्रो दुईटा ठुला सङ्गठनका अलिक ठुलो सङ्ख्यामा रहेको केन्द्रीय कमिटीका नेताहरूलाई व्यवस्थापन गर्नका निमित्त चुनौती थियो। तर पनि नेतृत्वले चाहिँ जोखिम मोल लिएर 335 जनाको हाम्रो केन्द्रीय कमिटी निर्माण गर्यो। त्यो 335 जनाको केन्द्रीय कमिटीको सङ्ख्या चाहिँ निर्माण गर्दा केही महत्त्वपूर्ण साथीहरू छुट्नुभएको छ।
किन छुट्नुभयो?
त्यो कुरा
किन छुट्नुभयो?
त्यसमा व्यक्तिगत आग्रह पूर्वाग्रह भन्दा पनि स्वाभाविक रूपमा सङ्गठन निर्माणका निमित्त भूगोल, क्षेत्र, चाहिँ जात, धर्म, लिङ्ग लगायत सबै क्षेत्रलाई समेटेर सङ्गठन निर्माणको हामीले चाहिँ विषयवस्तु बनाएका थियौँ। त्यसो भएको हुनाले एउटै प्रदेशबाट अथवा एउटै क्षेत्रबाट अथवा एउटै जातबाट अथवा एउटै चाहिँ भूभागबाट मानव चाहिँ 10 जना 15 जना हुनुभयो भने स्वाभाविक रूपमा त्यहाँ प्रतिनिधिमूलक ढङ्गले ल्याउँदाखेरि केही साथीहरू छुट्नुभएको हामीले पनि बुझेका छौँ।
जस्तो अब राम्रो मान्छे चाहिँ छुट्नुभयो भनेर तपाईँ आफै स्वीकार गर्नुभएको छ होइन?
केही केही
जब के के राम्रो मान्छे छुट्दाखेरि सङ्गठनमा चाहिँ कस्तो खालको असर पर्छ?
स्वाभाविक रूपमा राम्रो मान्छेले नै सङ्गठनको नेतृत्व गर्नुपर्छ, अनि मात्रै सङ्गठनलाई व्यवस्थित र सभ्य र गतिशील ढङ्गले सञ्चालन गर्न सकिन्छ अथवा त्यसलाई चाहिँ निर्माण गर्न सकिन्छ। स्वाभाविक रूपमा राम्रा मान्छे छोड्दा त्यहाँनिर अलिकता सङ्गठनलाई चाहिँ अलिकता चाहिँ समस्या अथवा घाटा अथवा सङ्गठनलाई अलिकता क्षति त पुग्छ नै। तर स्वाभाविक रूपमा सङ्गठन भनेको गतिशील हो, व्यक्ति हामी चाहिँ प्रधान होइन। त्यसो भए हुनाले कतिपय सन्दर्भमा यस्ता व्यक्तिहरू छुट्ने कुरा त्यो अस्वाभाविक होइन। तर त्यस्ता चाहिँ राम्रा मान्छेहरूलाई पनि सङ्गठनले चाहिँ 15% मनोनितको प्रावधानहरू को पनि व्यवस्थापन गरेको छ। ती साथीहरूलाई त्यो विधिबाट पनि ल्याएर सङ्गठनको मूलधारमै ल्याउने कुरा सङ्गठनको चाहिँ नेतृत्वले करिब करिब सोच विचार गरेकै छ।
जे होस् छुट्नु भएकालाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ हामी ल्याउँछौँ भन्ने चाहिँ तपाईँहरूको छ।
डेफिनेटली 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 राम्रा मान्छे सङ्गठनमा सङ्गठित गर्नुपर्छ। यो सङ्गठनको मूल नेतृत्व
जस्तो तपाईँ त लामो समय विद्यार्थी राजनीति गरेको व्यक्ति पनि हुनुहुन्छ होइन, नेता हुनुहुन्छ।
अवश्य पनि।
यो लामो समय राजनीति गरिरहँदा यति ठुलो ठुलो जम्बो टोलीमा चाहिँ तपाईँ बस्दै हुनुहुन्छ, एक दुई दिनमा भनौँ होइन, पहिलोपटक बस्दै हुनुहुन्छ।
पहिलो पटक योभन्दा अगाडि तत्कालीन अनेरास्ववियुको राष्ट्रिय महाधिवेशनबाट हामी 141 सदस्य केन्द्रीय कमिटी हामी निर्माण गरेका थियौँ। त्यसमा म सचिवालय सदस्यको रूपमा निर्वाचित भएको थिएँ र हामीले त्यो सानो सङ्ख्यामा हामीले काम गरेका थियौँ। अहिले अब 335 प्लस हामीले छुट्टै 3वटा आयोगहरू पनि निर्माण गरेका छौँ। करिब करिब हाम्रो भोल्युम अथवा सङ्ख्या हेर्नुभयो भने ठ्याक्कै 400को सङ्ख्यामा हामी अहिले केन्द्रीय कमिटी निर्माण गरेका छौँ। स्वाभाविक रूपमा अलिक बढी चाहिँ ठुलो सङ्ख्यामा अहिले काम गर्नुपर्ने छ।
अब यत्रो जम्बो टोली एक त आफैमा मिलाएर जानमा नै असन्तुष्ट छ होइन, असन्तुष्टिका स्वर सुनिए। अर्को कुरा यति धेरै ठुलो टोली छ होइन, सानो टोलीमा काम गरेको मान्छे अब यो ठुलो टोलीमा चाहिँ कसरी काम अगाडि बढाउँछु भन्ने तपाईँको एउटा योजना होला नि।
सङ्गठनलाई सञ्चालन गर्नका निमित्त हामीसँग विधि छ, मतलब विधान छ, सिस्टम छ।
हजुर,
हामी जतिसुकै ठुलो सङ्ख्यामा चाहिँ केन्द्रीय कमिटीको चाहिँ सङ्ख्या भए पनि त्यसलाई निर्देशित गर्नका लागि हामीसँग विधि विधान भएको हुनाले चाहिँ हामीलाई त्यति समस्या पर्दैन। हामी त्यसलाई सहज ढङ्गले कार्यविभाजन गर्छौँ। हामीले परिभाषित जिम्मेवारी चाहिँ साथीहरूले एउटा ढङ्गले तोक्छौँ र त्यो ठाउँमा चाहिँ साथीहरूले काम गर्नुभयो कि भएन हामी डे टु डे अपडेट गरेर आउँछौँ। स्वाभाविक हिसाबले ठुलो सङ्ख्यामा त छ नै, तर यसलाई चाहिँ सञ्चालन गर्नका निमित्त अथवा काममा खटाउनका निमित्त हामीलाई त्यति समस्या
पर्दैन भन्ने चाहिँ विश्वास, तपाईँ विश्वस्त हुनुहुन्छ।
पर्दैन र विश्वस्त छु। किनभने सङ्गठनमा चाहिँ लामो समयदेखि काम गरियो, कामका अनुभूतिहरूले पनि त्यो देखिन्छ र स्वाभाविक रूपमा यो एकताको बेला त अझ अलि स्वाभाविक दुई ठुला सङ्गठनको एकता हुँदा स्वाभाविक रूपमा ठुलो सङ्ख्यामा कमिटी बन्ने भयो। त्यो कमिटीलाई पनि सञ्चालन गर्नका निमित्त हामीसँग विधान र निर्देशिका र सर्कुलर भएको हुनाले त्यसमा टेकेर हामीले गाइड गर्छौँ, हामी सञ्चालन गर्न सक्छौँ।
अब जस्तो अनेरास्ववियु जो अहिले सरकारको नेतृत्व गरिरहेको नेकपाको भातृ सङ्गठन हो होइन, अनि एउटा विद्यार्थी सङ्गठनको कर्तव्य अथवा दायित्व भनेको, जिम्मेवारी भनेको चाहिँ सरकारको वाचडग अथवा पहरेदार भनेर चाहिँ हामी बुझ्छौँ होइन। पहरेदार बन्नुपर्नेमा नबने जस्तो देखिन्छ त।
यहाँनिर अलि हजुरहरूको चाहिँ बुझाइ अलि त्यति चाहिँ मिल्दैन कि भन्ने मेरो चाहिँ निष्कर्ष छ।
जस्तो मैले भन्न खोजेको सरकारको चाहिँ पहरेदार बन्नुपर्ने बेला आफैमा भद्रगोल भएको अवस्थामा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, मैले सोध्न खोजेको चाहिँ त्यसरी।
बेला हामी विद्यार्थी सङ्गठनको रूप चरित्र विशेषता नै प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो, रचनात्मक आन्दोलनको चाहिँ नेतृत्व गर्ने हो। हामीले हाम्रो सङ्गठनको चाहिँ निर्माण र यसको सञ्चालनको हरेक ठाउँमा हामीले यही ढङ्गले हामीले प्रशिक्षित गरेका हुन्छौँ र हाम्रा गतिविधि पनि यही हुन्छ। जस्तो हामीले यो किन पनि भनिरहेका छौँ भने हाम्रो पार्टी सरकारमा छ, अहिले तिनै तहको सरकारमा छ। विशेष गरी सबै सरकारको नेतृत्व सङ्घीय सरकारले गर्ने भएको हुनाले हामीले यसको प्रतिपक्षको भूमिका अथवा वाचडगको भूमिका कहाँनिर पनि कुशलतापूर्वक गरिरहेका छौँ भन्ने लाग्छ भने हिजो सरकारले तपाईँको लिम्पियाधुरा लगायत विभिन्न ठाउँको चाहिँ नि सीमा अतिक्रमणको विषयमा सरकारले सायदै यसको सबैभन्दा पहिला यसको कुनै खालको चाहिँ सूचना बाहिर ल्याउने अथवा यसको बारेमा बोल्ने काम सरकारको तहबाट भएको थिएन। कहाँबाट सुरुवात भयो भन्दा यही अनेरास्ववियुको नेतृत्वबाट, यही अनेरास्ववियुकै चाहिँ पहल कदमीबाट तपाईँको हरेक चाहिँ दिन चाहिँ हाम्रो त्यो चाहिँ भूभाग हाम्रो सरकारले चाहिँ भारतसँग एउटा ढङ्गले चाहिँ वार्ता गर्नु पर्यो होइन, सीमा हाम्रो हो होइन, त्यहाँबाट भारतीय सैनिकहरू फिर्ता पठाउनु पर्यो र नेपालको नक्सा सार्वजनिक गर भनेर हामीले सडकदेखि सदन र हामीले चाहिँ मन्त्री प्रधानमन्त्रीसम्म पनि हामीले डेलिगेसन र त्यो खालको
हामीले वाचडगको भूमिका चाहिँ निभाइरहेछौँ भन्ने तपाईँको विश्वास छ।
निभाइरहेका छौँ। त्यति मात्र होइन, अहिले पनि शिक्षामा दुई खालको शिक्षा, एउटा सरकारी शिक्षा, एउटा चाहिँ निजी शिक्षा। त्यहाँनिर सरकारले अहिले अस्ति भर्खर मात्र चाहिँ शिक्षा नीति पास गर्यो होइन। त्यहाँनिर सरकारले पनि काहीँ न काहीँ अलिअलि चाहिँ अलिअलि फ्लेक्जिबलको भूमिका निर्वाह गरेको छ, तर हामीले त्यो होइन। समाजवाद उन्मुख शिक्षा प्राप्तिका निमित्त सरकारले अब के गर्नु पर्यो भन्दा निःशुल्क सार्वजनिक शिक्षाको व्यवस्थापन गर्नु पर्यो भनेर हामीले चाहिँ सरकारलाई बारम्बार हामीले डेलिगेसन र हामीले सुझाव दियौँ। यो पनि वाचडगको रूपमा काम हो। त्यो कसले गर्यो? अनेरास्ववियुले गर्यो, विद्यार्थी सङ्गठनले गर्यो। त्यसो भए हुनाले सरकारदेखि लिएर सब
जस्तै अलिकति त्यो स्कुल फीका कुराहरू पनि थिए, ती कुराहरू चाहिँ के गर्नुभएको छ?
फीका कुरा निजी विद्यालयहरूले मनपरी ढङ्गले चाहिँ शुल्क असुलीको कुरा सत्य पनि हो, साँचो पनि हो। हामीले चाहिँ दुई खालले एकातिर चाहिँ ती शैक्षिक संस्थाहरूमा सङ्गठनको तर्फबाट जनदबाब स्वरूप हामीले चाहिँ यतापट्टिबाट पनि हामीले उहाँहरूलाई चाहिँ सङ्घर्षका कार्यक्रममा सुरु पनि गऱ्यौँ र एकापट्टिबाट सरकार नै हाम्रो पार्टीको र मन्त्री नै हाम्रो पार्टीको भएको हुनाले एकापट्टिबाट हामीले वार्ता संवाद र छलफल गऱ्यौँ र नेपाल सरकार शिक्षा मन्त्रालयको उपसचिवको नेतृत्वमा सबै विद्यार्थी सङ्गठनका प्रतिनिधिहरू रहने गरी शिक्षा मन्त्रालयले तोकेको मापदण्डभन्दा बढी शुल्क जुन जुन शैक्षिक संस्थाहरूले चाहिँ लिएका छन् त्यो चाहिँ फिर्ता गराउने र सरकारले चाहिँ शुल्क निर्धारण गर्ने भन्ने एउटा चाहिँ कमिटी बनेको छ। त्यसले गत वर्ष त्यही ढङ्गले काम सम्पन्न गर्यो र आउने यो शैक्षिक सत्रमा पनि चाहिँ त्यसो हुन नदिनका लागि त्यो कार्यदललाई फेरि पनि एक्टिभ गराउने, अनेरास्ववियुले त्यसको वाचडगको रूपमा काम गर्ने र अनेरास्ववियुका चाहिँ विभिन्न कमिटी र नेता साथीहरूलाई चाहिँ त्यो उन्मुख परिचालित गर्ने भन्ने हाम्रो
कति जस्तो समिति बनाएरै काम गर्यो भन्नुभयो होइन, अब जस्तो कति कार्यान्वयन भयो, अझै पनि गुनासा त आउँछ नि त।
गर्यो। गुनासा हेर्नुहोस्, अब 100% रिजल्ट हामी ल्याउने पक्षमै छौँ। गत वर्ष हामीले जुन जुन शैक्षिक संस्थाहरूले शिक्षा मन्त्रालयले अथवा जिल्ला शिक्षा कार्यालयले अहिले चाहिँ शिक्षा मन्त्रालयले र जिल्ला शिक्षा कार्यालयले तोकेको शुल्कभन्दा बढी लिएका शैक्षिक संस्थाहरूलाई अविलम्ब त्यो चाहिँ शुल्क फिर्ता गराउने र अटेर गर्नेहरूलाई खारिज गर्नेसम्मको निर्णय गराएर हामीले चाहिँ गत वर्ष हामीले त्यो चाहिँ सम्पन्न गरेका छौँ। छिटफुट काहीँ कतै हामीले चाहिँ ध्यान पुर्याउन नसकेको ठाउँ अथवा अभिभावकहरूले चाहिँ यो ठाउँमा यसरी फी उठाइएको छ भनेर चाहिँ त्यो अब्जेक्सन नदेखाएको ठाउँहरू अपवादको रूपमा रहन सक्छ। नभएदेखि हामीले त्यो काम कम्प्लिट गरेका छौँ र आगामी दिनहरू पनि गर्नेछौँ। यो कुरा अनेरास्ववियुले गर्नेछ, अगुवाई गर्नेछ। यति कुरा म हजुरहरूका बिचमा राख्न चाहन्छु।
जस्तो तपाईँले ठ्याक्कै शैक्षिक प्रसङ्ग चलिरहेछ होइन, अनेरास्ववियुले चाहिँ कस्तो खालका शैक्षिक एजेन्डाहरू चाहिँ अगाडि सारेको छ?
समाजवाद उन्मुख शिक्षा प्राप्तिका निमित्त अनेरास्ववियुको हिजो सम्पन्न केन्द्रीय कमिटीको बैठकले हामीले नीतिगत रूपमा त्यो निर्णय नै पास गरेका छौँ। नेपालको संविधान 2072 मा पनि त्यो कुरालाई चाहिँ उल्लेख गरेको छ र त्यो कुरालाई अझ कार्यान्वयन, इमिडिएटली कार्यान्वयन गराउनका निमित्त अनेरास्ववियु केन्द्रीय कमिटीको बैठकले नै हामीले पास गरेका छौँ समाजवाद उन्मुख शिक्षा प्राप्तिका निमित्त। त्यो भनेको के हो भने सबै नेपाली जनताका छोराछोरीले निःशुल्क शिक्षा प्राप्त गर्नका निमित्त सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धिका लागि सरकारले पहिलो प्रयत्न गर्नु पर्यो र त्यो उन्मुख विद्यार्थी सङ्गठनले पनि प्रयत्न गर्नु पर्यो र हामीले अनि मात्रै समाजवाद उन्मुख शिक्षा प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ मूल उद्देश्यका साथ हाम्रो पहिलो एजेण्डा यो हो।
त्यो पहिलो एजेण्डा त्यो पास त अब धेरै कुराहरू बन्छन्, पास हुन्छन् होइन, एउटा विधि जस्तो पनि बनेको छ पछिल्लो समय।
अर्को
अब त्यसलाई चाहिँ कार्यान्वयन गर्न तपाईँहरूले चाहिँ कस्तो खालको एक्सन लिनुहुन्छ कार्यान्वयन गराउन दबाबमूलक?
कार्यान्वयन गर्नका निमित्त चाहिँ हामीले अब शिक्षा मन्त्रालय यसको सबभन्दा पहिलो मोनिटरिङ गर्ने, कार्यान्वयन गर्ने निकाय नै हो, गभर्मेन्ट नै हो, सरकार नै हो। त्यसो भएको हुनाले हामीले त्यो शिक्षा प्राप्तिका निमित्त उक्त निकायहरूलाई नै हामीले के गर्छौँ त भनेदेखि अब अलि बढी छलफल गर्छौँ, डिबेट गर्छौँ र त्यो उन्मुख हामीले शिक्षा नीति बनाउनका निमित्त हामी चाहिँ खबरदारी गर्छौँ र कार्यान्वयन गराउनका निमित्त हामी चाहिँ त्यो दिशातिर उन्मुख हुन्छौँ।
जस तपाईँ त लामो समय विद्यार्थी राजनीतिमा सक्रिय हुनुहुन्छ होइन, विद्यार्थी आन्दोलनलाई चाहिँ संक्षेपमा तपाईँ जति बेला चाहिँ सुरुवातकालदेखि लाग्नु भएको थियो अहिलेसम्म आइपुग्दा चाहिँ विद्यार्थी आन्दोलन जे जति भयो तिनलाई चाहिँ संक्षेपमा भन्दा कस्तो रूपमा चाहिँ तुलना गर्नुहुन्छ पहिला र अहिले चाहिँ?
विद्यार्थी आन्दोलनको हिजोको इतिहास र आज वर्तमानमा आइपुग्दा यसको गरिबिलो इतिहास छ। हिजो नेपाली विद्यार्थी आन्दोलन चाहिँ विशेष गरी हिजो दुईटा खालले त्यो आन्दोलन हुने गर्थे। एउटा राज्य सत्ता प्राप्तिका निमित्त अथवा राज्य व्यवस्था परिवर्तनका निमित्त विद्यार्थीहरूले अगुवाई गर्न पर्थ्यो। हेर्नुभयो 2046 सालको आन्दोलनको अगुवाई पनि चाहिँ विद्यार्थी सङ्गठनहरूले गरेका थिए। त्यो बेला विशेष गरी व्यवस्था परिवर्तनका निमित्त थियो। र अर्कोपट्टिबाट चाहिँ वैज्ञानिक, व्यावहारिक र विश्वमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा प्राप्तिका निमित्त अर्कोतिर आन्दोलन थियो। हिजो यो विद्यार्थी सङ्गठनको स्थापना कालदेखिकै विषयवस्तु हुन्। र त्यस पश्चात पनि हिजो हेर्नुभयो भने 62-63 को जनआन्दोलन को समयसम्म आइपुग्दा पनि विद्यार्थी सङ्गठनहरूले विशेष गरिकन व्यवस्था परिवर्तनका निमित्त एकापट्टि आन्दोलन गर्नु पर्यो। त्यो आन्दोलनको अगुवाई यिनै विद्यार्थी सङ्गठनहरूले गरेका हुन्, विशेष गरी हाम्रो सङ्गठनले अझ गरेको। र अर्कोपट्टि मैले भन्दैछु, आज हामीले संविधान त समाजवाद उन्मुख शिक्षा प्राप्तिका निमित्त हामीले संविधानमै व्यवस्था गर्न हामी सफल भयौँ। यहाँ यो कुराको लागि पनि हामीले अर्कोपट्टि हामीले चाहिँ शैक्षिक एजेण्डा उठाएर आन्दोलन गर्नु पर्यो। विद्यार्थी सङ्गठनले त्यसो भएको हुनाले हिजो पनि यो काम गरेको छ र आजको बिन्दुमा आइपुग्दा अब हामीले चाहिँ आन्दोलनको रूप, हिजो हामीले दुई खालको आन्दोलनको रूप तय गरेर हामीले आन्दोलन सुरु गऱ्यौँ र अब चाहिँ हामीले त्यो रूपलाई परिवर्तन गर्दै हामीले नितान्त शिक्षा, समाजवाद उन्मुख शिक्षा र त्यो शिक्षा गरिखाने शिक्षा र त्यो शिक्षा विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने खालको शिक्षा प्राप्तिका निमित्त अबको हाम्रो आन्दोलन हो र त्यसलाई उत्पादनसँग जोड्ने शिक्षा प्राप्तिका निमित्त हाम्रो आन्दोलन हो। हामीले व्यवस्था परिवर्तनका निमित्त गर्ने आन्दोलनहरू करिकरी हामीले अब छोड्नुपर्छ। हामीले सबै खालको व्यवस्था हामीले प्राप्ति गरिसक्यौँ। हामीले अब नितान्त
अब चाहिँ हामी विद्यार्थीका हकहितका एजेन्डाहरू चाहिँ अघि सार्न अगाडि बढ्नुपर्छ भन्ने तपाईँको चाहिँ
अब विद्यार्थी सङ्गठनको मूल कार्यभार अथवा मूल दायित्व अथवा मूल कर्तव्य भनेको नै अब हामीले शिक्षालाई समाजवाद उन्मुख कसरी बनाउन सकिन्छ त्यो दिशातिरको मात्रै हामीले आन्दोलनको धारणा अगाडि बढाउनु जरुरी।
जस्तो अहिले भर्खरै मात्रै सोभियु निर्वाचनको जो मिति तय भएको छ फागुन 14 का लागि होइन, तपाईँले आफ्नो विद्यार्थी कालमा चाहिँ कतिवटा सोभियु चुनावमा भाग लिनुभयो?
हजुर हजुर हजुर। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन त्रिभुवन विश्वविद्यालयले विशेष गरी प्रत्येक दुई दुई वर्षमा गराउने गर्छ फागुन 14 गते। अब मेरो इतिहास, मेरो चाहिँ मैले चाहिँ विद्यार्थी राजनीतिसँग फर्केर हेर्दा स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा विशेष गरी जोडिँदा 62 र 65 तिरको कुरा हो। 65 सालमा शङ्करदेव क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा कोषाध्यक्षको पद चाहिँ को रूपमा त्यहाँ उम्मेदवार भइयो। त्यहाँ थोरै थोरै मतले चुनाव हारियो र त्यस पश्चात हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा हामीले 28 वर्षको उमेर हकबन्दी लागू गराइसकेपछि हामीले नै गराएको हो त्यो फेरि, होइन? किनभने नियमित विद्यार्थीहरू नै स्वतन्त्र विद्यार्थी युनियनको उम्मेदवार बनाउन् रहन्, होइन? चुनाव मर्यादित होस्, व्यवस्थित होस् भनेर नै हामीले त्यो उमेर हकबन्दीको सुरुवाती गरेको हो। त्यसो भएको हुनाले त्यस पश्चात आफू सहभागी भइएन, तर 2073 सालको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा उपत्यकाको इन्चार्ज भएको हुनाले उपत्यकाका धेरै क्याम्पसहरू जहाँ सङ्गठनै थिएनन्, सङ्गठन निर्माण गरियो, होइन? र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन तत्कालीन अनेरास्ववियु क्रान्तिकारी र नेवी सङ्घले गर्नै चाहँदैन थिए, होइन? ती ठाउँहरूमा पनि कोअपरेसन, कोअर्डिनेसन गर्दै गराउँदै सङ्गठन बनाउँदै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराइयो र धेरै ठाउँहरूमा हामीले चुनाव जिताएको इतिहास छ।
जस्तो लामो समयपछि 73मा पनि त्यति धेरै सबै ठाउँमा चाहिँ हुन पाएन होइन, लामो समयपछि सोभियो चुनावको मिति घोषणा भएको छ होइन।
पाएन छ।
यो सोभियो चुनावको मिति चाहिँ पटक पटक सर्नु अथवा हुन नसक्नु चाहिँ खास के कारण देख्नुहुन्छ तपाईँ चाहिँ?
पहिलो कुरा विद्यार्थी सङ्गठनका बिचमा एकता भएन। एकता नहुनुको कारण के हो? चुनाव हारिने डर हो। तत्कालीन अनेरास्ववियु क्रान्तिकारीले पनि हिजोका दिनमा चुनाव चाहिँ जित्ने कुरालाई आफ्नो प्रतिष्ठासँग जोड्यो र नेवी सङ्घले पनि चुनाव जित्नुपर्छ, जित्ने हुँदा मात्रै चुनाव गर्नुपर्छ अथवा सहभागी बन्नुपर्छ भन्ने दृष्टिकोण राख्ने भएको हुनाले विद्यार्थी सङ्गठनहरू विशेष गरी तत्कालीन समयमा अनेरास्ववियु जो पूर्व एमालेसँग जोडिन्थ्यो, अनेरास्ववियु तत्कालीन अनेरास्ववियु क्रान्तिकारी नेकपा पूर्वमा नेकपा माओवादीसँग जोडिन्थ्यो र नेवी सङ्घ, तिनटै ठुला सङ्गठनले जित्नेसँग मतलब सङ्गठनको प्रतिष्ठा जोडेको हुनाले चुनाव नभएको हो, पहिलो कुरा। दोस्रो, 73 सालमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आंशिक भयो चाहिँ त्यसको चाहिँ पछाडिको रहस्य भनेको उमेर हकबन्दीको कारणले पनि, विशेष गरी त्यो बेला हामी एकतामा गइसकेका थिएनौँ। तत्कालीन अनेरास्ववियु क्रान्तिकारी र नेपाल विद्यार्थी सङ्घ चाहिँ नेपाल विद्यार्थी सङ्घ र चाहिँ तत्कालीन अनेरास्ववियु क्रान्तिकारीले चुनाव चाहिँ म सहभागी भएपछि हारिन्छ कि भन्ने खालको बुझाइ भएर सबै ठाउँमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउन नसकिएको। आगामी दिनमा यो वर्ष अब यो पटक हामी अनेरास्ववियु र अनेरास्ववियु क्रान्तिकारी मिलेर अनेरास्ववियु हामी एउटा सङ्गठन बनेका छौँ र हामी यो स्वतन्त्र विद्यार्थी युनियन त्रिभुवन विश्वविद्यालयले घोषणा गरेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन फागुन 14 गते तय भएको छ। हिजो मात्रै सबै क्याम्पस चिफहरूलाई बोलाएर सबै क्याम्पसका चिफहरूलाई बोलाएर चुनाव गर्नका लागि तयार रहन भनेर निर्देशन दिएको छ।
आज मात्रै तयारी थाल्न निर्देशन दिएको छ त्रिवीले।
यसलाई सङ्गठनको तर्फबाट हार्दिक स्वागत हामीले हिजै बैठकबाट सुरु गरेका छौँ र सोभियु निर्वाचन सम्पन्न गराउनका निमित्त सङ्गठनको तर्फबाट सबै हामीले चाहिँ पहल कदमी ध्यान केन्द्रित गरेका छौँ।
जस्तो तपाईँ अब यो अखिल अनेरास्ववियुको चाहिँ स्थायी कमिटी सदस्यमा पनि हुन सक्ने सम्भावना जे तपाईँ जे हुने सम्भावना छ अहिलेसम्म होइन।
हुन सकिन्छ। अब सङ्गठन भनेको स्थायी हो, व्यक्ति भने सङ्गठन स्थायी हो, व्यक्ति अस्थायी हो। म पर्छु या पर्दिनँ त्यो गौण कुरा हो, तर कोही न कोही साथीहरू स्थायी कमिटीमा आउनुहुन्छ।
अबको सोभियो चुनावबाट चाहिँ कस्तो खालका विद्यार्थी नेताहरू चाहिँ आउनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
सङ्गठनमा इमान्दार चाहिँ र विद्यार्थी आन्दोलनसँग प्रतिबद्ध रहने चाहिँ नेता साथीहरू स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा निर्वाचित हुनुपर्छ भन्ने पहिलो बुझाइ छ मेरो। र त्यसका लागि पनि सङ्गठनले अलि सङ्गठनप्रति चाहिँ वफादार, अलि सङ्गठनको पनि मर्म भावना बुझेका चाहिँ नेता साथीहरूलाई चुनावको उम्मेदवार बनाइनुपर्छ। स्वाभाविक रूपमा म यही सङ्गठनको कार्यकर्ताको नाताले, यही सङ्गठनमै रहेको एउटा चाहिँ सदस्यको नाताले अबको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका उम्मेदवारहरू यो गति पक्र्ने खालका चाहिँ साथीहरूलाई उम्मेदवार बनाउनुपर्छ र बनाइनेछ भन्ने कुरा पनि म यहाँ तपाईँको बिचमा राख्न चाहन्छु।
जितेपछि चाहिँ अब तपाईँको हिसाबमा चाहिँ देशले चाहिँ के पाउँछ, ठ्याक्क संक्षेपमा भन्नुपर्दा?
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा फलानु व्यक्तिले जित्यो त्यो कारणले यो भइहाल्छ भन्ने ठ्याक्कै त्यस्तो त उत्तर नभए तापनि आजका युवा भनेको के हो, भोलिको यो मुलुकको चाहिँ कुनै न कुनै तहमा अथवा कुनै न कुनै ठाउँमा नेतृत्व गर्ने पङ्क्ति हो यो, हैन?
नेतृत्व गर्न सक्छ।
आज स्वतन्त्र विद्यार्थी युनियनको फलानु क्याम्पसको सोभि सभापति अथवा सोभिको सचिव अथवा सोभिको साक्षी सदस्य हुने कुरा त्यो महत्त्वपूर्ण नहोला, तर कालान्तरमा यो मुलुकका लागि तिनै व्यक्तिले नेतृत्व गर्ने भएको हुनाले आज स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा उम्मेदवार बन्ने निर्वाचित हुने साथीहरूले नै भोलि मुलुक चलाउनु भएको हुनाले भोलिका दिनमा यो मुलुकले एकदम राम्रो लिडर, राम्रो लिडर होइन चाहिँ कम्प्यारेटिभली प्रतिस्पर्धा गर्न सक्ने, समय र परिस्थितिलाई बुझ्न सक्ने लिडर चाहिँ प्राप्त गर्नेछ, गर्छ र यही नै उपलब्धि हो भन्ने कुरा चाहिँ म बुझ्दछु।
युवा नेता चाहिँ अलिकति तपाईँ सत्तारूढ दलको विद्यार्थी सङ्गठनको नेता पनि हुनुहुन्छ, तपाईँले सरकारका गतिविधि पनि निहाल्नु भएको छ होला। यो सरकार चाहिँ समग्रमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यहाँलाई म भनौँ कि यो सरकार अहिले अब तपाईँहरूलाई ठ्याक्कै भन्दा सरकारले अब सुनिन्छ केही केही कामहरू गर्न सकेको भन्ने नि आउँछ, तर हाम्रो बुझाइमा सरकार पूर्ण रूपमा सफल भएको छ। सरकारले जनहितका पक्षमा नियमित र निरन्तर काम गरेको छ। सरकार 100% सफल छ, हाम्रो बुझाइ यो छ।
नराम्रा पक्ष जुन तपाईँ वाच गरिरहनु भएको छ भन्नुभयो, नराम्रो केही पक्ष सरकारले यो गरेको भए चाहिँ हुन्थ्यो भन्ने त्यस्तो तपाईँलाई चाहिँ के लाग्छ?
नराम्रो यही नै काम गरेको छ भन्ने कुरा चाहिँ म केही देख्थिनँ होइन, नराम्रो चाहिँ गरेको केही म त्यस्तो देख्थिनँ होइन। अब चाहिँ प्रतिपक्ष दलका नेता अथवा प्रतिपक्षी पार्टीका नेताहरूले अथवा चाहिँ विभिन्न चाहिँ मनोभावनाले गाइडेड मान्छेहरूले त तपाईँले राम्रो गर्दा पनि नराम्रो गरेको छ अथवा गर्नुभयो भन्ने खालको आरोप त यसै पनि लाग्ने भएको हुनाले यो अहिलेको सरकारले जनहित र राष्ट्रभक्तिको ओतप्रोतले
भनेपछि तपाईँको विचारमा चाहिँ सरकारले राम्रा काम चाहिँ धेरै गरेका छ, धेरै गरेका छ।
धेरै गरेको छ।
अब 1देखि 1देखि 100सम्म सरकारलाई चाहिँ अङ्क दिनु पर्यो भने तपाईँले चाहिँ ठ्याक्कै कति अङ्क दिनुहुन्छ सरकारलाई चाहिँ अङ्कको हिसाबले?
मैले मोर देन 75 दिन्छु, 75 दिन्छु।
75 दिनुहुन्छ। तपाईँले दिएको 75 अङ्कमा चाहिँ जनता सहमत हुन्छ?
जनता सहमत हुनपर्छ, किनभने सरकारले जनहितकै पक्षमा काम गरेको छ अनि जनता सहमत नहुने, जनता चाहिँ खुसी नहुने म कारण देख्दिनँ।
अनेरास्ववियुका केन्द्रीय सदस्य नारायण घरतीले चाहिँ सरकारलाई 75 अङ्क दिनुभएको छ। के नारायणजीले दिएको अङ्कमा तपाईँ सहमत हुनुहुन्छ? सहमत हुनुहुन्छ भने अथवा हुनुहुन्न भने पनि हामीलाई चाहिँ कमेन्ट गर्नुहोला। नारायणजीले चाहिँ सरकारलाई अङ्क दिनुभएको छ। समग्रमा हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ होइन।
हजुर,
जे होस्, विद्यार्थी आन्दोलनमा लामो समयदेखि होमिएको मान्छे, विद्यार्थी राजनीतिमा होमिएको मान्छे, तपाईँ अनेरास्ववियुको स्थायी कमिटी सदस्यमा चाहिँ मनोनयन हुनुहुन्छ अथवा बढुवा हुनुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। त्यसका लागि चाहिँ सनराइज खबरको तर्फबाट चाहिँ शुभकामना दिन चाहन्छु।
धन्यवाद, धन्यवाद शर्मिलाजी। तपाईँ लगायत सनराइज खबर सम्पूर्ण टिमलाई धन्यवाद कि सङ्गठनको केही कुराहरू राख्ने अवसर दिनुभयो, बोलाउनु भयो। तपाईँहरू सबैलाई फेरि मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि सङ्गठनका अथवा सामाजिक महत्त्वका केही विषयहरू राख्ने अवसर पनि तपाईँहरूबाट पाइनेछ भन्ने कुरा अपेक्षा राख्दै यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु।
हामीसँग हुनुहुन्थ्यो अनेरास्ववियुका केन्द्रीय सदस्य नारायण घरती। उहाँसँग हामी समसामयिक विद्यार्थी राजनीति सँग जोडिएर कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया हामीलाई दिन नभुल्नुहोला भन्दै कार्यक्रमबाट म अनुपम शर्मिला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।